दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। आजको यो विषयमा पनि म विवश बुढाथोकी उपस्थित भएको छु र आज निकै महत्त्वपूर्ण भिडियो तपाईको माझमा लिएर उपस्थित भएको छु। हामीले ग्रेटर नेपालको बारेमा बारम्बार चर्चा गरिरहँदाखेरि दार्जिलिङका एकजना लिडरले पनि ग्रेटर नेपालको पक्षमा बोल्नु भएको छ। उहाँ दार्जिलिङका चर्चित नेता हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, सायद उहाँ हामी सबैमाझ चिर परिचित हुनुहुन्छ। उहाँको नाम हो विनय तामाङ। विनय तामाङले ग्रेटर नेपालको बारेमा केही समय अगाडि आफ्नो केही कुराहरू बताउनु भएको थियो। उहाँ खुलस्त रूपमा ग्रेटर नेपालको पक्षमा उभिन नसके पनि, उहाँको थ्रेटका कारणले, सुरक्षा थ्रेटका कारणले उभिन नसके पनि विभिन्न प्रोग्रामहरूमा उहाँले चाहिँ ग्रेटर नेपालको पक्षमा सपोर्ट गरेको कुराहरू पनि हामीले भेट्छौँ र त्यही कुराहरू उहाँले बताउनु भएको छ। र उहाँले केसम्म महत्त्वपूर्ण कुरा केसम्म भन्नुभएको छ भने विभिन्न सन्धि, सम्झौता र दस्तावेजका आधारमा यो ग्रेटर नेपालकै भूभाग हो भन्ने कुरा उहाँले बताउनु भएको छ। लगायत अन्य कुराहरू पनि रहेका छन्। एकैछिन यो भिडियो हेरौँ है त।
होइन, ग्रेटर नेपालको कुरा मैले मात्रै गरेको छु।
भन्नुभएको होइन, तपाईँले भन्नुभयो नि त त्यो सन्दर्भमा त कि अनित थापाले यो के भन्नु खोजेको कि हाम्रो यो के अरे दार्जिलिङलाई चाहिँ मिनी नेपाल बनाउनु खोजेको हो, ग्रेटर नेपाल बनाउनु खोजेको, नेपालसँग जोडिनु खोजेको हो भनेर नेपालसँग तुलना गरिराख्नु भएको छ।
होइन, योभन्दा
यो चाहिँ कुन सन्दर्भ?
होइन, नागाल्यान्डमा एनएससिएनको लडाइँ छ नि, फेडरल गभर्मेन्ट अफ नागाल्यान्ड भन्छ नि, उनीहरूले बर्माको न क्या गन्ध आइरहन्छ नि, बोर्डरिङ छ नि त।
हजुर
अब हाम्रो पनि बोर्डरिङ यहाँ भएकोले गर्दाखेरि त्यो भन्यो होइन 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 भाइ, त तपाईँले एनएससिएनको हिस्ट्री हेर्नुहोस् न, एनएससिएनको हिस्ट्री हेर्नुहोस् न, नागाल्यान्ड त्यो उसको होइन, उनीहरूको त तर अहिले सिज फायर छ भाइ।
अच्छा अच्छा, बोर्डरिङ हुँदाखेरि मात्रै त्यो मात्रै हो
उनीहरूको 68 वर्ष जस्तो भयो लडाइँ भएको त्यहाँ, फेडरल गभर्मेन्ट अफ नागाल्यान्ड हुनुपर्छ, अलग देश हुनुपर्छ भनेर त्यस्तो त्यस्तो ढाँचामा बोलिदिँदाखेरि कतै त्यो पो हो कि। अब ग्रेटर नेपालको पनि कुरा आइरहन्छ, घरि नेपालबाट आउँछ, घरि कहाँबाट आउँछ, तपाईँहरूले पनि देखिराख्नु भएको छ न। ग्रेटर नेपालसँग पो जोडिँदाखेरि हाम्रो स्थायी समाधान भन्ने हो कि भनेर मैले भन्नु चाहेको।
होइन? तर होइन, ग्रेटर नेपाल र मिनी नेपालको त कुरा त त्यति आएको छैन, तपाईँकोबाट नै बेसी भइरहेको छन्।
त्यही त, त्यो जब होइन म
किनकि सिक्किमसँग चाहिँ होइन जोड्छ भने त्यो चाहिँ कुरा निकै भइरहेको थियो, हावा दिइरहेको कतिवटा राजनैतिक नेता र सङ्गठनले पनि यसलाई हावा दिइरहेको थियो।
होइन होइन एउटा सुन्नु न भाइ, मैले पहिला भनेको चाहिँ होइन, मैले पहिला होइन होइन मैले सुन्नुहोस् न भाइ, मैले पहिला नै त आरोप लगाइनँ नि त भाइ, मैले बनाएको होइन
तर तपाईँले नेपालसँग चाहिँ जोड्नु कारण चाहिँ के हो त? अनि हजुर सुन्नुहोस्, तपाईँले काहीँ न काहीँ आज पनि दार्जिलिङलाई तपाईँले केसँग जोड्नु भयो? नेपालसँग जोड्नु भयो नि त तपाईँले।
होइन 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 मैले जोडेको होइन
होइन जोड होइन, तपाईँले भन्नुभयो नि कि अनित थापाले किन चाहिँ ग्रेटर नेपाल र मिनी नेपाल बनाउनु खोजेको भनेर काहीँ न काहीँ जोड्नु भयो नि त तपाईँले नेपालसँग चाहिँ दार्जिलिङलाई।
होइन, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, अरे होइन भाइ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न त हौ।
यो त तपाईँले जोड्नु भयो नि त, उहाँले त भनेको छैन नि त।
अरे अब त सुन्नुहोस्, अब तपाईँले क्वेसन गरेर मैले आन्सर दिएन भने त हेर्ने मान्छे पनि कन्फ्युज।
होइन भन्नुहोस् न।
मैले त्यति बेला भने, योभन्दा अगाडि भनेको थिइनँ, जति बेला उहाँको स्टेटमेन्ट आयो कि स्थायी राजनीतिक समाधान चाहिँ अलग राज्यले हुँदैन भनेर भन्यो, अनि अलग राज्यले हुँदैन भने त्यहाँदेखि माथि देशै हो नि त भाइ। अन्त मैले त्योमा चाहिँ
होइन देश हो भन्नु सक्नुहुन्छ न तपाईँ अरू के भन्नु सक्नुहुन्छ? नेपालसँग चाहिँ किन जोड्छ भनेर तपाईँले यो चाहिँ कुन मतलब कुन चाहिँ तपाईँको राजनीतिक त्यसले भन्नुभएको होइन?
भाइ मैले मात्रै होइन, ग्रेटर नेपालको कुरा मैले मात्रै गरेको छु
तपाईँले भन्नुभयो नि त त्यो सन्दर्भमा त
होइन, योभन्दा अगाडि धेरै नेताहरूले भनिसक्यो ग्रेटर नेपाल, ग्रेटर नेपालको कुरा आइरहन्छ, उता पनि गरिरहन्छ, हुन सम्भव छ नि, सम्भव छ होला र मैले भनिदिएको।
हो सक्छ कि भनेर सम्भव तपाईँले देखाउनु भएन तपाईँले यो।
तर म त नेपालसँग टाँसी त भनेको छुइनँ नि त मैले मिनी
तर यो तपाईँले काहीँ न काहीँ त तपाईँले त यो त ढुङ्गा त हिर्काउनै भयो नि त।
हिकाएँ नि मैले भाइ, यो त मैले फर्स्ट टाइम विनय तामाङ फर्स्ट टाइम होइन यो बोलेको भाइ, भाइले पहिलादेखि हेर्नु भाइ, उहिलेदेखि बुझ्यो भाइ, जब चाइनाले एट्याक भयो नि यहाँ इन्डियामा, चाइना र इन्डियाको वार भयो नि 1962मा, त्योभन्दा अगाडिदेखि हेर्दै जाउँ न भाइ।
अब पहिलाको हिस्ट्री छोडेर अहिले रिसेन्टली त अब तपाईँले नै यसलाई त।
राणा शासन होइन, राणा शासन सकेर शाह डाइनेस्टी आइसक्यो, त्यहाँदेखि यता हेर्नुहोस् न भाइ, काहीँ न काहीँ अहिले पनि के भन्छ भने नेपालले हामीले हाम्रो भूभाग फर्काइदियो भनेर अस्ति पनि भन्दै थियो। तिनवटा जग्गामा त किल्ला पनि गाडिसक्यो, आज इतिहासले पनि त्यही देखाउँदैछ। र पनि हामी के हो, भारतमा हाम्रो चिनारी छ, चिनारी खोज्दैछौँ, किन हामी जमिन।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। मन परेको खण्डमा सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन पनि नभुल्नुहोला, किनकि तपाईको एक सेयरले यो भिडियो भारतसम्म पुग्नेछ, भारतका विभिन्न प्रान्तहरूमासम्म पुग्नेछ र उनीहरूले पनि हेरुन् कि दार्जिलिङकै नेतालेसम्म के बोलेको रहेछ भन्ने कुरा सबैलाई अवगत होस्, सबैलाई जानकारी होस्। यही जानकारी सबैलाई प्राप्त होस् भन्ने हेतुले हामीले यो भिडियो तपाईँको माझमा सेयर गरेका थियौँ। यो भिडियो केही समय अगाडिको भए पनि यसले आजको दिनमा भोलिको दिनमा पनि निकै प्रभाव पार्नेछ। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। जय देश, जय ग्रेटर नेपाल।